हेलो साथीहरू, सेवारो नमस्ते सबैजनालाई। अन्त टेम्सा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म न्यू डे न्यू भ्लगका साथ फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको सामने। म चाहिँ एकदमै नै आरामै छु, त्यही पनि डेली भ्लगहरू चाहिँ ल्याउनु पाएको छैन, घरकै कार्य व्यस्तता साथसाथै content, I have no content भने जस्तै मसँग कुनै कन्टेन्टहरू नभएको भएर पनि म चाहिँ भिडियोहरू डेली ल्याउन सकेको छैन साथीहरू। अनि के पो भन्छ, आज चाहिँ अनि यत्तिकै नर्मली म चाहिँ बच्चाहरू ल्याइसकेर यहाँ खेल्दैछ बच्चाहरू चाहिँ, नानीहरू भनौँ न, अनि उनीहरूलाई खाजा बनाइदिनु पऱ्यो भनेर खाजा चाहिँ आलु पराठा बनाउनु लागेको थिएँ। अनि फेरि अब यस्तै भए पनि सेयर गरौँ न त तपाईँहरूसँग भनेर भिडियो लिइराखेको छु। अनि के भन्छ, मैले चाहिँ यहाँ आलु बसाइराखेको छु। अनि म चाहिँ अब बारीमा गएर के भन्छ यो लसुनको पत्ता, धनियाँ हरू लिएर आउनु पऱ्यो क्या। ओ गड, आज चाहिँ मैले है बोटहरू सफा गरेको छु, सबै भएछ। मैले यहाँ अघि बिहानै बट्टाहरू धोएर सुकाइरहेको थिएँ, बिटहरू चाहिँ यहाँ छ, बट्टाहरू यहाँ छ साथीहरू। मैले चाहिँ अनि बाबु तिम्रो होमवर्क गर न पहिला, अहिले म तिमीहरूलाई खाजा बनाउनु लाउँछु नि फेरि। अहिले झन्डै लडायो। नाचु नाचु, नो नो नो, त्यो टेक्नु हुँदैन, भाँचिन्छ। अँ नआऊ, त्यही बस। अनि एउटा कुरा चाहिँ नि साथीहरू, यसपालि चाहिँ आलु एकदमै चाँडै उम्रियो क्या, हेर्नु न। भेट्न जानुभएको कति 2 हप्ता भयो कि भएको छैन, तर आलु चाहिँ यसरी उम्रिसक्यो क्या मेरो, होइन। यहाँ चाहिँ सलाद साग छ। अनि यहाँ चाहिँ मैले हिजो फर्सी रोपेको छु, त्यो सानै बोटमा फल्ने फर्सी चाहिँ यतिमा चाहिँ यहाँसम्म फर्सी लगाएको छु। अनि अहिले चाहिँ म मेन चाहिँ धनियाँ र लसुनको पत्ता लिन आएको नि त। धनियाँ पनि सकिसक्यो हौ काटेँ, बिचरा धनियाँलाई पनि कति गाह्रो छ त। एक दुईवटा बोट छ, यही चिमोटेको चिमोटे होइन। अनि एक दुई पत्ता यसो हरियो सरियो लगाएर बनाइदिनु पऱ्यो नि त। तर यो चाहिँ लोकल छ क्या, एकदम राम्रो यसमा। हजुर हजुर, कहाँ पानी आयो? ऊ चाहिँ मम्मीको पुच्छर हो, नआई हुँदैन उसलाई चाहिँ बारीमा। मम्मी जहाँ जानुहुन्छ त्यहीँ आउनै पर्छ कि उसलाई चाहिँ एकदमै। अनि यसपालिको लसुनको हालत हेर्नु होला, यो नि 50-100 चोटिभन्दा धेरैचोटि देखाइसक्यो होला, त्यही पनि हेरिदिनु होला, हेरिदिनु होला। पात मात्रै लानु पऱ्यो आज चाहिँ, पात मात्रै। यो चाहिँ अस्तिको खेल्नु खोजेको नसकेर ल्याए मान्छे यो पनि। अनि हजुर लु आज नहाल्ने बेबी, होस् मामुलाई अल्छी लागिरहेछ। अनि आइया मामु नहाल्ने, थोरै भए नि पुग्छ। हरियो साग पनि हालिदिनु पर्ला, बच्चाहरूले साग खानै मान्दैन क्या। अनि यस्तै के केमा यसो बेरबार पारेर खुवायो भने चाहिँ मान्छन् होइन। नानी म गएको है घर, नाजु म घर गएको है। हजुर एक दुई पत्ता साग पनि लानु पऱ्यो। यो पनि छिपिहाल्यो क्या यसपालि त लेखा लडेर चढेछ। ए कुचिङ पऱ्यो नाजु काजु, मम्मीको पुच्छरलाई त ठिक्क पऱ्यो होइन। मम्मीको पुच्छर नलागि नहुने, अनि के गर्नु त होइन।
होइन, मैले के बनाएको?
हरियो सागपात यति हाल्ने त। हजुर चाहिँ खराब भइसकेको छ। आज थोरै बिजी थिएँ म, अनि हालत खराब। हजुर नचलाउनै, त्यो बट्टाहरू फुट्यो भने अनि गोदी खान्छ फेरि नाजा।
त्यो भने मैले
अँ नाजमले गोदी खान्छ, अनि नाजमले गोदी खान्छ नि। हजुर आलु चाहिँ सिटी लाग्नु थालेछ। यो भित्ता चाहिँ बन्दैन, कति फोहोरी नभन्नु होला। यो भित्ता चाहिँ अब कलरहरू नगरिन्जेल यस्तै हो, यस्तै हो साथीहरू। अब म चाहिँ टक्क यो ऊहरू पखाल्नु पऱ्यो। मेरो यहाँ जेठा छोरा चाहिँ होमवर्क गर्दैछ, कान्छा छोरा चाहिँ पुच्छर लाग्दैछ मम्मीको। हजुर के भयो? म चाहिँ स्ट्यान्डमा मोबाइल राख्नु पऱ्यो भनेको, तर स्ट्यान्डै अलिक अप्ठ्यारो छ कि, म अहिले राखिसकेर देखाउँछु ल।
साथीहरू, पराठा चाहिँ पाकेर रेडी भइसक्यो। यहाँ मेरो नानीहरू चाहिँ क्यामेरामा नआउने रे, सबैजनाले एकै ठाउँ खान लागेको। ल, कस्तो बन्यो, कस्तो छ हेर्नुपर्छ। वा, कस्तो राम्रो भएछ आज त, हेर्नु त। मेरो सानो छोरा चाहिँ मामा घर गएको छ अनि ठुलो छोरा बोलाउनु गएको छ। खाऊँ ल, दामी बनेछ। चटनी चाहिँ केही बनाएन है, यतिकै नै हुन्छ है। खतरा। ए, यता रहेछ क्यामेरा। मेरो छोराको प्रोजेक्ट वर्क नम्बर दिएर फर्काइदिएको अरे। हामीले हिजो चाहिँ पाए त्यही बनाएको, कम त गाह्रो भएन। यस्तो सानो पुन्टे घर बनाउनु पनि कम गाह्रो रहेछ त, गाह्रो। उयो एउटा थाल ल्याऊ त, थालमा राखेको उयहीँ छ त। भाइहरूलाई त धेरै खानु सक्दैन, ल दुइटा खाऊ तिमी।
ओइ शिवान।
छोड्दै आउँदैन भने एकछिनमा खाओस्। डुलन त्यसलाई के गर्नु? हेलो, नआउने र हेलो।
यो खाऊ।
यहीँ खाऊ न, यहाँ छ। शिवान खाऊ, यहाँ छ। कस्तो धेरै कहाँ खान्छ, लास्ट कमलो बाजे सबै फाटेर। क्यामेरामा आऊ। भाइ चाहिँ आएन अरे, उसले
मेरो घर पनि देखाएन।
अघि देखाइसकेको।
म त्यो घर त्यता राख्नु भएको बेलामा त धेरै भयो त।
10मा 10 नम्बर पाएकोले प्रोजेक्ट वर्क थियो होइन? साँच्चै हो के?
अँ, साँच्ची।
अरू साथीहरू चाहिँ बिर्सिनु भयो क्या?
हजुर, बनाउन भ्याउनु भयो, बनाउने भ्याएन छ।
1 विक भइसक्यो त नि।
हजुर, नबनाएको होला। कोही कोही साथीले भोलि ल्याउने रे।
हो। मैले चाहिँ धनियाँ चाहिँ हालिनँ, ए के अरे साग पनि ल्याएको थिएँ, साग चाहिँ हालिनँ। यसो सोचेँ साग पाक्नु त टाइम लाग्छ होला है, अनि हालिनँ मैले। हालिनँ मैले। कस्तो छ? मिठो भयो?
मिठो। Thank you.
Welcome. आज कति पछि बनाउनु भयो मामुले पराठा? धेरै भइसक्यो मैले।
एक महिना भयो होला कि 2 महिना?
अहिले अझै धेरै भयो होला, किनभने धेरै भइसक्यो क्या मैले आलु पराठा नबनाएको। एकदमै झ्याउ हुन्छ नि त। के सामान?
मम्मी।
हजुर।
मेरो बर्थडेमा नि भिडियो बनाउने?
अँ, तिम्रो बर्थडे नमनाउँदा हुँदैन?
बनाउने।
नमनाऊ। कहिले हो बर्थडे?
चैत 2 गते।
नमनाउँदा हुँदैन? यसपालि केक नकाटौँ न त।
केक?
अँ।
त्यही छेमासँग काट्ने?
होइन, छ्यामाको पनि नकाट्ने, तिम्रो नकाट्ने हुन्छ।
गिफ्ट दिने?
गिफ्ट पनि नदिने। अनि जहिले किन बर्थडे मनाउनु त? एभ्री इयर हुन्छ त तिम्रो बर्थडे त। हुँ? यसपालि
ए, चक्लेट मात्रै दिने स्कुलमा?
मलाई चाहिँ पुग्यो।
हो?
तिमी खाऊ।
तिमी खाऊ मेरो छोरा। नाजामलाई चाहिँ उता छुट्टै राखिदिएको छ। ऊ चाहिँ मामा घरमा खेलेर पुगेको छैन अरे अझै पनि। एकछिन राखिदिनु भनेर पठाएर दादालाई होइन। एकदमै ऊ चाहिँ क्या मामा घर भनेपछि त आजभोलि त एभ्री डे जान्छ है, सधैँ जान्छ नि भाइ। जाने अनि एकछिन खेल्ने अनि आउने।
एक दिन जाने बित्तिकै चक्लेट दिनुभयो होला अनि त्यही भएर जहिले गएको गयो।
सधैँ चक्लेट खानु गएको गयो अरे क्या। होइन, मेरो आँखा किन यस्तो देखेको? त्यो गहिरो गहिरो अनि यहाँनिर ठुल्ठुलो भइरहेछ त यार। मोटाएर होला सायद, मोटी मोटी भएर होला होइन। छोरो मजाले बसेर खाऊ न, मजाले बसेर खाऊ। आज स्कुलमा चाहिँ के खायौ तिमीले?
स्कुलमा momo half.
Half plate momo, half plate. तिम्रो डायरी सकेको हो?
डायरी छैन, एउटा कि दुई चारवटा कि तिनवटा बाँकी थियो।
कतिको? छिटो खाऊ, सेलाइसक। त्यसरी नगर।
होइन, मेरो हात चिसो भयो नि।
तिमीलाई हजार होलान्। बिरानो भयो कसैलाई माया गर्न।
मम्मी, मम्मी, टिकटकमा चाहिँ के पो म्युजिक बनाउनु मजा बजाउनु मिल्छ भिडियो बनाउँदा लाइभ बस्दा?
हजुर।
युट्युबमा मात्रै हो।
युट्युबमा चाहिँ मिल्दैन।
अस्ति ठुलो मम्मीले 1000मा मात्रै खुल्छ भन्नुभयो होइन लाइभ ऊ टिकटकमा।
के चाहिँ? छिटो खाऊ, छिटो छिटो खाऊ। त्यस्तो नगर न बेबी, खानेकुरा खेलाउनु हुँदैन भन्छ। कस्तो अल्छी लागेर खाजा खाइसकेको त पुरा अल्छी पो लागेर आयो। अब फेरि आफू अगाडि पछाडि चाहिँ कहिलेकाहीँ चाहिँ रातिको खाना हुन्छ नि साथीहरू, बनाउन यस्तो अल्छी लाग्छ कि तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन। मलाई चाहिँ कहिलेकाहीँ त लास्ट अल्छी लाग्छ र अनि के भन्छ नर्मली के के मात्रै बनाएर राखिदिन्छु क्या, त्यस्तो पनि हुन्छ।
पानी खाने
पानी यो जगमा छ ल्याउ त, लास्टै अल्छी पो हुन्छ त। आफू अगाडि पछाडि चाहिँ सेल्फिस मान्छेहरू यस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ मलाई। तर आज त बनाउँछु राम्ररी नै, बाहिर काममा जानुपर्छ।
कस्तो लाग्छ भाइ, कस्तो लाग्छ।
कहीँ जाँदैन, आउँछ घरमै। मामा डान्स क्लास जानु लाग्नु होला, अब यतै आउँछ। कहाँ चाहिँ जान्छ र छोटो आउनु लाग्यो जस्तो छ, आउनु लाग्यो। ए काजु फेरि चक्लेट लिएर आयो, त्यही भएर मामा घर गएको गएको यो। के हो पारा? हजुर बिस्कुट खाने हुँदैन, तिमीलाई त केही नदिने हो। खाजा खाने आकाङ्क्षा डान्स क्लास यहाँ आउनु त। कहाँ गएर आउनु भएको रे तपाईँ?
मामा खाइ।
मामा घर किन जानुभएको? ऊ चाहिँ घरिघरि मामा घर गएको गई गएको गई। हाँ के हो पारा, के खाएर आउनुभयो नि मामा घरमा? चक्लेट। दाँत चाहिँ कस्तो छ चक्लेट खाने? बिस्तारै खानु न, बिस्तारै, यस्तो ब्याड हेबिट नछ। पुग्यो, यो खाइसक न रोटी, त्यतिले पुग्यो। बिस्तारै।
तपाईँ पनि खानु नि? ए पानी
यो चाहिँ खाऊँ न, कोकोनट चक्लेट लिएछ।
ए पानी खाऊ।
तिमीले कुन चक्लेट खायो हो नाजा काजाले? यस्तै। अनि अस्ति त फालेको थियो त, आज चाहिँ खायो। मलाई चाहिँ यो कोकोनटको ऊ चाहिँ एकदमै मनपर्छ क्या, मेरो फेभरेट जस्तै हो कोकोनट चाहिँ। फेरि
तिमी पनि खाने?
कोको पाइट रे कस्तो राम्रो रहेछ, मिठो हुन्छ नि यस्तो होइन। अस्ति पनि टन्नै ल्याइदिनु भएको थियो लगभग लगभग यो चक्लेट, यो नामको चक्लेट चाहिँ। किन त्यति धेरै हालेको त? यो नामको चक्लेट चाहिँ सबै मैले खाएँ। उता पनि रोटी छ कि तिम्रै हो? अब कसले पनि खानु न, मामु नै अगाइसक्यो, दादा पनि अगाइसक्नु भयो। अनि किन हो त? कता रोटी लिनु गयो होला फेरि। एकदमै मिठो।
अब भाइले खान्छ अनि जाने।
के चाहिँ आज नजाउँ चौरी? चौरी नजाँदा हुँदैन, खाली खानु जाने। हेर यस्तो चिसो छ हावाले, यहीँ बसेर खानु न। कहीँ नै गयो यहाँ आऊ।
आएन भने भोलि खान्छ अरे।
हाम्रो साथ नानीहरूले खाइसक्यो खानेकुरा। साथीहरू मेरो च्यानलमा चाहिँ छिट्टै 10K बनाऊँ भनेको त अस्ति 8310 जना सब्सक्राइबर हुनुहुन्थ्यो, अहिले त झन् घटेर 8000मा झरिरहनु भएको छ, 8300मा।
बढ्नुपर्ने सट्टा घटेको घटेछ सब्सक्राइबर चाहिँ। साथीहरू, प्लिज कोही नयाँ साथीहरू आउनु भएको छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियोहरू मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यही एन्डिङ गर्न चाहन्छौँ साथीहरू। खासै त्यस्तो नयाँ नौलो केही पनि छैन है। Bye bye, see next video.